दर्शकवृन्द नमस्कार, म यहाँलाई स्वागत गर्न चाहन्छु यस स्थानीय संवाद कार्यक्रममा। म बख्तियार अली र अहिले हामी सर्लाहीको धनकौल गाउँपालिकामा आइपुगेका छौँ र यस गाउँपालिकाका अध्यक्ष राम आश्रय शाह तथा यस पालिकाका प्रमुख प्रशासकीय अधिकृत राम अयोध्या शाहसँग हामी कुराकानी गर्नेछौँ। यस पालिकाको विकास निर्माण तथा शिक्षा स्वास्थ्यको अवस्था के छ, यस सम्बन्धमा हामी छलफल एक किसिमका कुराकानी गर्नेछौँ। यहाँ दुवैजनालाई म स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्कार।
यस धनकौल गाउँपालिकामा दोस्रो कार्यकालको लागि राम आश्रय शाह निर्वाचित भएर आइसकेपछि यस गाउँपालिकामा खास गरेर के के काम भएको छ, शिक्षा स्वास्थ्य लगायत को क्षेत्रमा के के नमुना काम भयो तथा कृषिमा के समस्या छ र के कतिको विकास भएछ, यसको बारेमा पहिलो प्रश्न म यस गाउँपालिकाका अध्यक्ष राम आश्रय शाहज्यूसँग गर्न चाहन्छु। सर, जस्तै कि अब यस गाउँपालिकामा तपाईँ निर्वाचित दोस्रो कार्यकालको लागि आइसकेपछि के के काम भएको छ, जस्तै शिक्षामा के काम भयो नमुनामा, त्यो बताइदिनुहोस्।
शिक्षामा पहिला त 16-18 वर्ष राजनीतिको व्यक्ति थिएन, सबै त्यो यो 20 वर्ष चुनाव नभेलाके कारण एहिमे राजनीति कोनो प्रधान चाहे उप प्रधान कोनो पद न अलै, एहि कारणसँ तऽ शिक्षा रहलै से सब डैमेज हो गेल। लेकिन जब एहि पर राजनीतिक दल से प्रधान पंच उपाध्याय सब जीतलै, ओकरा बादमे अभी एतेक सुधार भेल है शिक्षामे से जहाँ तहाँ पहिलेके अपेक्षा बहुत ज़्यादा विद्यार्थी हो गेलै, पढ़ाइ बहुत अच्छा है। पहिले न रहलै है राजनीतिके कोनो कार्यकर्ता एहिमे निर्वाचित होइत 16-18 बरिस। एहिमे की रहलै है कि हेडमास्टर है मास्टर है, ओ अपन 10 बजेके बदलामे 12 बजे आयल, 4 बजेके बदलामे 3 बजे अपन 2 बजे चल गेल, कोनो खोजैवला नहि किछो है। लेकिन जब से गाउँपालिका बनलै है तब से कम से कम 90% सुधार हो गेल है सभी स्कूलमे। अब कोनोमे 800 लड़का है, कोनोमे 700 है, कोनोमे 500 है, लेकिन पहिले से 5 गुना 7 गुना विद्यार्थी हो गेलैए, पढ़ाइ बहुत अच्छा भेलैए। हम अपने सब स्कूलमे जाके देखै छियै, हमर अधिकृत जाइ छै, शिक्षा के संयोजक है ओ जाइ छै, सब गोटा प्रत्येक 15 दिन पर हमसब जाके ओहिमे जाइ छियै, पूछताछ करै छियै लड़कासँ, सब किछो बहुत अच्छा है।
अध्यक्षजी, जस्तै कि अब स्वास्थ्यमा के कतिको प्रगति भएको छ, स्वास्थ्यको अवस्था के छ, यसको बारेमा पनि बताइदिनुहोस्।
स्वास्थ्यमे अब पहिले कह देले छी 16-18 बरिस न कोनो रहलै है, देखरेख करैवला न रहलै है, एहि चलते स्वास्थ्यमे ओतेक सुधार न रहलै। लेकिन जब ई गाउँपालिका बनलै, नगरपालिका बनलै, तहियासँ स्वास्थ्यमे बहुत सुधार भेल है। अब हमरा ई गाउँपालिकामे जे गर्भवती है ओकरा बहुत सर सुविधा देल जाइ छै। प्रत्येक स्कूलमे ई पैड है आओर सब किछु सब देल जाइ छै। हमरा एहि गाउँपालिकामे प्रत्येक वार्डमे स्वास्थ्य चौकी है, सभेके मे पर्याप्त औषधि जाइ छै, सब किछो सब जनताके बहुत सुविधा है, इहे कहै छी।
शिक्षा स्वास्थ्यमा यहाँले राम्रो काम गर्नुभएको छ र धनकौल गाउँपालिकाको जुन कृषिको अवस्था छ, जस्तै कि अब स्थानीयहरूको के भनाइ छ भने मल खाद पाउँदैन र कृषि पेसामा पूर्ण रूपले आश्रित यहाँका कतिपय जनताहरूको भनाइ के छ सिँचाइ र मलको अवस्था नहुँदाखेरि, व्यवस्था नगर्दाखेरि यहाँ कृषि पेसा गर्ने मान्छेहरूलाई समस्या भइरहेको छ। यसप्रति हजुरको के भनाइ छ त्यो बताइदिनुहोस्।
मल खाद सरकारबाट आवश्यकता अनुसारको उपयुक्त हुँदैन, किनकि नेपालमा धेरै कृषि क्षेत्र छ, तर त्यहाँ यो खाद बीज थोरै छ। त्यस कारणले खाद बीजमा धेरै यहाँ अप्ठ्यारो छ। अब इन्डियाको यो नजदिकमा छ, इन्डियाबाट ल्याएर यहाँ किसानहरूले खेती गर्दैछ, तर सरकारबाट उति सुविधा यहाँ पाइँदैन, किनकि सरकारको यो खाद छ त्यो यहाँसम्म पुग्नमा धेरै अप्ठ्यारो छ। त्यस कारणले कृषिमे प्रत्येक साल हमसब बोरिङ सात गो वार्ड सातौँ वार्डमे बोरिङ बटै छियै। ओकरा बादमे खेत प्रत्येक खेतमे लाइनके व्यवस्था करेला आरोमे हो गेलै, आरोमे लाइनके व्यवस्था करेला हमसब एहि पर जोर देले छियै कि प्रत्येक खेतमे लाइन चल जाए, सबके मोटर दे दी कि खेतीमे बहुत किसानके फायदा होय। इहे सब हमसब किसानमे करै छियै।
म केही प्रश्न यस पालिकाका प्रमुख प्रशासकीय अधिकृत राम अयोध्या शाहसँग गर्न चाहन्छु। सर, यहाँसँग म के जिज्ञासा राख्न चाहन्छु भने अब जस्तै अब यो पालिका सञ्चालनमा छ, गाउँ टोलमा प्रत्येक वडामा विकासहरू भएको अवस्था छ र यद्यपि तपाईँलाई अब धेरै अब कर्मचारीको अभाव भएको पनि कुराहरू सुनिएको छ र के कति समस्या भइरहेको छ र अझ सरकारले जस्तै सङ्घ सरकारले प्रदेश सरकारले तपाईँले के सहयोग गरिदिएपछि तपाईँलाई यो पालिका चलाउन सहज हुनेछ, यी यावत कुराहरू बताइदिनुहोस्।
धन्यवाद पत्रकार साहब। हाम्रो चाहिँ यहाँ सङ्घीयता आयो, तीनवटा प्रदेश, अब भनौँ न केन्द्रीय सरकार, प्रादेशिक सरकार, स्थानीय सरकार। स्थानीय सरकारमा हाम्रो चाहिँ कर्मचारीको अहिले कमी छ। अब यहाँ चाहिँ शाखै 10वटा छ, त्यो शाखामा सबै शाखामा शाखा प्रमुख हुनु पर्यो। तर यहाँ शाखा प्रमुख खास गरेर स्वास्थ्य शाखामा एउटा शाखा प्रमुख हुनुहुन्छ, शिक्षा शाखामा हुनुहुन्छ, अरू शाखामा चाहिँ अब हामी चाहिँ अरू ठाउँको कर्मचारी भनौँ न पालिकाको जिम्मेवारी दिएर त्यो काज चलाइरहेको छु। कुरा आयो अब तपाईँको स्थानीय तहमा यो धनकौल गाउँपालिकाको 1 नम्बर वाडादेखि 7 नम्बर वाडासम्म कालो पत्र भएको हजुरहरूलाई थाहै होला या यहाँको जनताहरूले हेर्नुहोला कि यहाँ चाहिँ विकास धेरै राम्रोसँग भएछ। अहिले चाहिँ बाँकी विकास यो आर्थिक वर्षमा 2081-82 को विनियोजन रकमबाट भर्खर हुँदैछ, भइरहेको छ, भइसकेको पनि अहिले हामीलाई थाहा भयो।
अर्को प्रश्न गाउँपालिका अध्यक्ष रामाश्रय शाहज्यूसँग म गर्न चाहन्छु। सर, जस्तै कि अब विकास निर्माणको भौतिक पूर्वाधारको अवस्था के छ र कहाँ तपाईँले अब अर्को तपाईँको दोस्रो कार्यकाल पनि हो, यस पालिकामा सबैभन्दा नमुना काम कुन कुन गर्नुभएको छ र अर्को नमुना काम के गर्ने हजुरको इच्छा छ यस पालिकाको जनताको लागि, त्यो बताइदिनुहोस्।
धनकौल गाउँपालिका के प्रत्येक रोड ढलान पिच कम से कम 80% सुध गेल है, 20% बाँकी है। उहो हमसब 1-2 सालमे पूरा कर देबै। एगो वार्ड से दोबारा दोसरा वार्डमे जाए लागी कोनो कीचड़ थाल न पड़तै, एहिले पिच होके ढलाई होके जतै। अभी तकले मेन रोड सब जगह हो गेल है, मात्र शाखा रोड कुछ बाकी है, उ सबके हमसब करै चल जेबै।
कम से कम 20-25 किलोमीटर से फाइले हम सब ढलाई पिच कऽ देले छियै। अब ओहिमे बहुत बाँकी होतै तऽ 5-7 किलोमीटर बाँकी है, लेकिन ओकरो हम सब कऽ देबै। रह गेल कि हमनी सब चाहै छी अपना गाउँपालिकामे सब कुछके सुविधा होय। अब एहिमे एकरा कथी कहै छै, हमनी सबके 2 बरस मात्र अब बाँकी है। यही बाँकीमे बाँकी जाँकी जे है अन्तिम तकले सभेके टेंडर कऽ के आ तब चुनाव होतै, ओहिमे जबै जेकि हमर धनकौल गाउँपालिका नमूनाके रूपमे देखल जेतै कहके इहे हमर सबके ओ इच्छा है।
प्रमुख प्रशासकीय अधिकृतज्यू, जस्तै कि अब उहाँले विकास निर्माणको काम पनि राम्रो भएको छ, शिक्षा स्वास्थ्य लगायत कृषिमा पनि उल्लेखनीय कामहरू भएको गाउँपालिका अध्यक्ष शाहजीको भनाइ छ। यावत कुराहरू भइरहेको छ, राम्रो भएको छ र अझ गर्ने केही वडाहरूमा थोरै सडक कालोपत्रे र ढलानको काम मात्र बाँकी रहेको, बाँकी सबै वडाहरूमा कालोपत्रे भइसकेको, ढलानको काम भइसकेको उहाँले बताइरहँदाखेरि त तपाईँसँग मेरो अर्को प्रश्न के छ भने सामाजिक विकासमा के के उल्लेखनीय काम गर्नुभयो र के गरिराख्नु भएको छ? अब जस्तै कि अब स्वरोजगार कार्यक्रममा युवाहरूको लागि स्वरोजगार कार्यक्रममा के गर्नुभएको छ र महिलाको दक्ष जनशक्ति निर्माण गर्ने जुन योजनाहरू हुन्छ, जस्तै अब तालिमहरू, यसमा के कति प्रगति भएको छ र सामाजिक कुरीतिहरू हटाउनको लागि के के काम गर्नुभएको छ, यो बताइदिनुहोस्।
धन्यवाद पत्रकार सर। हामी चाहिँ यो गाउँपालिकाबाट यहाँ सबभन्दा ठुलो समस्या चाहिँ युवाहरूले अहिले जुन नसाको लत, दुर्व्यसनको जुन लत लागिसकेको छ त्यसमाथि हाम्रो एउटा गहन चाहिँ विषय बनिसकेको छ कि यो देशको युवाहरू नै यो दुर्व्यसनमा, लागु औषध दुर्व्यसनमा लागिसकेपछि उहाँहरूको आर्थिक स्थिति, सामाजिक स्थिति र शारीरिक स्वास्थ्य सम्बन्धी पनि नकारात्मक असर भएको हुनाले हामी चाहिँ यो चाहिँ पालिकाबाट सातैवटा वार्डमा प्रत्येक वार्डमा त्यो युवाहरूलाई लागु पदार्थ सेवन गर्ने युवाहरूलाई भेला गराएर त्यहाँको जनसमुदायमा काउन्सेलिङ गरेर उहाँहरूको त्यो सम्बन्धी जानकारी दिएर त्यो कुलतबाट हटाइकन हामी चाहिँ युवाहरूलाई स्वरोजगार सिपको लागि हाम्रो गाउँपालिकाले अहिलेसम्म तपाईँको सिलाइ कटाई तालिम पनि दिया छ।
दुर्व्यसनी।
महिलाहरूको उद्गमको लागि अहिले चाहिँ एउटा डल, जुन बच्चाहरूलाई खेलाउने एउटा डल हुन्छ, डलको हामी 11 दिनको तालिम दिएर त्यो महिला बेरोजगार छ उनीहरूलाई काम गराएर त्यो सिप सिकाएर बरु त्यो डल बनाएर हाम्रो छिमेकी बजारहरूमा बेचेर त्यसको घरको कामकाज, बच्चाको पढाइ लेखाइ आदि इत्यादिमा त्यो आएको आय स्रोतबाट चलाउन हामी चाहिँ यो छ। अर्को कुरा पत्रकार सर, उहाँले सोध्नुभयो कि यहाँको चाहिँ बेरोजगारी समस्या त धेरै छ। बेरोजगारी समस्या त छ, विदेश चाहिँ लर्को लागिसकेको छ, तर हाम्रो गाउँपालिकाको योजना छ कि विदेश नजाइकन यहीँ कृषि क्षेत्रमा तपाईँहरू फलफुलको खेती गर्नुहोस्, फुल जुन फुल हुन्छ त्यो फुलको चाहिँ कृषिमा नै तपाईँहरू काम गरेर गर्नुहोस्। राजधानिक बाली अब कोदो छ हाम्रो चाहिँ मकै, यिनीहरूको चाहिँ खेती गरेर युवाहरूलाई सो सम्बन्धी हामी यो गाउँपालिकाबाट 1 देखि 7 वडाको युवाहरूलाई यो साथ दिने तालिम गराई उनीहरूको क्षमता वृद्धि गरी विदेश नजाओस्, देश स्वदेशैमा बसेर यो काज गर्नको लागि हामी गाउँपालिका तत्पर छौँ।
अब अर्को प्रश्न गापा अध्यक्षज्यूसँग छ, रामाश्रय शाहज्यूसँग छ, जस्तै कि अब सङ्घ र प्रदेश, अहिले राज्यमा तीन तहको सरकार छ, सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय सरकार।
अब तपाईँ स्थानीय सरकार पनि हो, सङ्घ सरकारबाट हजुरको अपेक्षा के छ र प्रदेश सरकारले के कति सहयोग गरेको छ, यो कुराहरू पनि बताइदिनुहोस्।
यो सङ्घ सरकारबाट केही न केही अनुदान आउँदैछ र प्रदेशबाट पनि मेरो गाउँपालिकामा केही न केही आउँदैछ र बाँकी मेरो यो गाउँपालिकाबाट हुँदैछ।
जस्तै अब हजुरको अपेक्षा के के छ त्यो पनि बताइदिनुहोस्।
यो गाउँपालिकामे सङ्घ से मात्र स्कुलमे प्रत्येक साल 50 लाख रुपियाँ दै छै भवन बनावेला। एहि 2 साल से अबै छै, ओकर सदुपयोग होइ छै। प्रदेश से हमर वीरेन्द्र मन्त्रीजी विधायक है, ओकर बादमे मन्त्रियो भेल है, उ ले आके हमरा गाउँपालिकामे कालो पत्थर तथा ढलाई ले आके एहू प्रदेशो से होइ छै। आ बाँकी तऽ हमसब गाउँपालिका से करै छी। जतेक कैली गाउँपालिका से 75-80% हम गाउँपालिके से करै छी, लेकिन 10% हमरा आशा दोसर ठामके है। रह गेल हमरा गाउँपालिकामे कोनो आमदनी न है, जमा 3 गो बाजार है, जमा मिला के 3.5 लाख रुपैआ आमदनी हमरा गाउँपालिकामे है। लेकिन हमरा गाउँपालिकामे जतेक विकास हो गेल है, बसबरियामे जाके देखू, सटले है रामनगर बहुअरबा, ओमे जाके देखू आ तब तुलना करू कि धनकौल गाउँपालिका केहन है। अपन बड़ाई तऽ सब करै छै, लेकिन हम तऽ कहै छी कि जाके देख के तब कहू एहिमे विकास है कि न है।
यहाँलाई धन्यवाद छ। अनि अर्को प्रश्न मेरो अब पुनः प्रमुख प्रशासकीय अधिकृत राम अयोध्या सरसँग छ। सर, जस्तै कि अब आर्थिक क्रान्तिको लागि यो पालिकाले के के योजना बनाएको छ र आय आर्जनको स्रोतहरू के के छन् र खास गरेर सबभन्दा ठुलो कुरा यो जुन मनुष्यमारा नदी अहिले जुन यो जमिनको सतहबाट सोवाबाट सञ्चालन भएको नदी छ, त्यो मनुष्यमारा नदी अहिले ठाउँ ठाउँमा सुकेको अवस्था छ। त्यसको जीर्णोद्धार गर्न पूर्ण रूपले पुनः त्यो पहिलाको जस्तै सञ्चालन गर्न के के योजना बनाउनु भएको छ त्यो बताइदिनुहोस्।
त्यो धन्यवाद पत्रकार सर। हाम्रो चाहिँ सबभन्दा यो चाहिँ 12 महिना त्यो पानी मनुष्यमारा एउटा खोला छ, त्यो खोलामा 12 महिना पानी हुन्छ। तर प्राविधिक कारणले गर्दा अब त्यसको संरचनामा अब कुनै त्रुटि भयो, अब त्यसमा अब पुलै बनिरहेछ भने त्यो पानी आउन चाहिँ अहिले आइरहेको छैन, सुक्खा भएको छ। त्यो ब्यारेज छ नि, त्यो ब्यारेजमा अब प्राविधिक कारणले अब त्यो पानी थुम हुँदैन, त्यो पानी कतै न कतैबाट त्यो खेर गइरहेको हुन्छ। त्यस कारणले चाहिँ सिँचाइमा त्यस्तो समस्या अहिले छ। तर प्राविधिक को हामी विचार गर्दाखेरि उहाँहरूले भन्नुभयो ठिकै छ, हामी चाहिँ यो छिटो चाहिँ त्यसको चाहिँ व्यवस्था गर्छु। अर्को कुरा उहाँले सोध्नुभयो आर्थिक क्रान्ति चाहिँ यो धनकौल गाउँपालिकामा कहाँनिर छ। त्यो यो सबभन्दा बढी चाहिँ हामीलाई आर्थिक क्रान्ति कृषिमा नै हेरेको छु। यहाँ कृषि चाहिँ मा आधारित यहाँ 75%, 75% कृषिमा नै आधारित भएको हुनाले यसपालि धनकौल गाउँपालिकाबाट तपाईँको 1 देखि 7 वडासम्म पानी सिँचाइको लागि बोरिङ दमकलको व्यवस्था गर्नुभएको छ र प्रदेशबाट पनि 1 देखि 4सम्म चाहिँ पम्पी सेट पानी सिँचाइको लागि चाहिँ यो व्यवस्था गर्नुभएको छ। त्यो सबभन्दा पहिला आर्थिक क्रान्ति त्यो हो। कृषि सफल भयो भने हामी सबैजना हातमुख जोड्न पनि तयार हुन्छौँ र हाम्रो आर्थिक लाभ पनि त्यसबाट लिन सकिन्छ। त्यसपछि हाम्रो उहाँ सोध्नुभयो यसै धनकौल गाउँपालिकाको आधारभूत आधारभूत भनौँ न नगरपालिका सम्बन्धी अस्पताल चाहिँ निर्माण भइसकेको छ, त्यो चाहिँ एकदमै तयारी भइसकेको छ। सबभन्दा ठुलो चाहिँ आर्थिक क्रान्ति त्यही हो हाम्रो धनकौल गाउँपालिका।
दर्शकवृन्द, यस धनकौल गाउँपालिकाको चौतर्फी विकासमा निसन्देह यस पालिकाका अध्यक्ष रामआश्रय शाहको ठुलो योगदान रहेको छ र उहाँले भन्नुभएको छ, उहाँले आफै बताउनु भएको छ, केही ठाउँ बाहेक, केही वडा बाहेक सम्पूर्ण वडाहरूमा कालो पत्रे भएको छ, ढलान सडक निर्माण भएको छ, कृषिमा व्यापक विकास भएको छ भने शिक्षामा क्रान्तिकारी सुधार भएको छ र स्वास्थ्यमा हामी गर्दैछौँ, स्वास्थ्यको भौतिक संरचनाहरू तयार भएको अवस्था छ र यहाँका जनताले भविष्यमा राम्रो स्वास्थ्य सेवा पाउनु हुनेछ भने यहाँका पालिका अध्यक्ष र स्थानीयहरूले आशा राखेको छ। अध्यक्षज्यू, अब तपाईँसँग म के भन्न चाहन्छु भने जस्तै कि अब सरकार, नेपाल सरकार हैन र प्रदेश सरकार, यो दुईवटा सरकार तपाईलाई सहयोग गर्ने सरकारको रूपमा पनि तपाई देख्नु भएको छ हैन। र अर्को कुरा तपाईको विपक्षीहरू पनि छ भनेर सुनेको छु, विपक्षीहरूबाट कतिको तनाव छ, समस्या भएको छ र सरकारलाई के सल्लाह दिन चाहनुहुन्छ त्यो बताइदिनुहोस्।
काम करेवाला के लेल विपक्षी तऽ रहबे करै छै, कामे न करतै तकरा विपक्षी कहाँ से अतै। काम करै छियै, विपक्षी लागल है, हम काम करत के करते छियै। विपक्षी के ई चिचियाला से किछो न होयवला है। काम अच्छा होइके चाही, काम गुण स्तर होइके चाही, ओहि सबके कहला से किछो न होयवला है। अब रह गेल केंद्र से हम सबके ये साल आशा है हम सब गाउँपालिका में मदद करतै कह के आशा रखले छी। प्रदेश से मिलै छै, लेकिन ये साल विशेष आशा रखै छी।
अध्यक्षज्यू, अब अन्तमा धनकौल गाउँपालिकाका सम्पूर्ण जनताहरूलाई र तपाई आफ्नो तर्फबाट के सन्देश प्रवाह गर्न चाहनुहुन्छ यस एबी न्युज टेलिभिजनको माध्यमबाट के भनाइराख्नु चाहनुहुन्छ त्यो बताइदिनुहोस्।
हमरा गाउँपालिका में जतेक जनता है सुखी होए, सबके खेत खेत में पानी रहे, जबकि कृषि में उन्नति होए, सबके स्वास्थ्य अच्छा रहे, सब पढ़े लिखे, सब पढ़ लिख के डॉक्टर बने, कोनो किछो मतलब प्रत्येक पद पर जाए, ये हम आशा करैत।
प्रमुख प्रशासकीय अधिकृत राम अयोध्या शाहसँग म के अब प्रश्न गर्न चाहन्छु। अब अन्ततिर हामी आइसकेका छौँ कार्यक्रमको। सर, जस्तै अब सङ्घ सरकारबाट तपाईको प्रशासन सञ्चालनमा देखि लिएर विकास निर्माणमा होस् वा शिक्षा, स्वास्थ्य र कृषिमा होस्, तपाईलाई के अपेक्षा छ र यो केन्द्र सरकार र प्रदेश सरकारलाई के सल्लाह दिन चाहनुहुन्छ? तपाई आफ्नो माग के हो त्यो पनि राख्नुहोस् र समग्रमा छोटोमा बताउनुहोस् के के तपाईलाई चाहिएको छ र के के अपेक्षा छ र के तपाईलाई गर्न खोज्नु भएको छ त्यो भिजन पनि बताउनुहोस् र आफ्नो सुझाव पनि राख्नुहोस्।
धन्यवाद पत्रकार सर। हाम्रो यहाँ चाहिँ सङ्घबाट सबभन्दा पहिला चाहिँ यो जुन पालिका स्तरीय जुन अस्पताल बनिया छ त्यस अस्पतालमा दक्ष स्वास्थ्यकर्मीको चाहिँ दरबन्दी हुनु पर्यो। सबभन्दा पहिला शिक्षा नै, स्वास्थ्य नै सबभन्दा ठुलो धन हो, त्यो चाहिँ हुनु पर्यो। त्यसपछि सङ्घ सरकारले हामीलाई प्रत्येक साल चाहिँ उहाँको बजेटबाट नै यहाँ चलिरहेछ, तर प्रादेशिक सरकारबाट पनि त्यही आवश्यक चाहना छ हाम्रो कि यो कृषिमा पनि लगानी होस् र त्यसपछि स्वास्थ्यमा जुन 15 बेडको पालिका स्तरीय अस्पताल जुन छ त्यसमा चाहिँ भरपूर चाहिँ त्यो दरबन्दी हुनु पर्यो र त्यो अस्पताल सञ्चालन हुनु पर्यो।
पक्कै पनि यहाँहरूको चाहना र माग बमोजिम सङ्घ सरकार र प्रदेश सरकारले काम गर्ने नै छ। यति भन्दै आजको लागि स्थानीय संवाद कार्यक्रमबाट यस धनकौल गाउँपालिकाका गापा अध्यक्ष रामआश्रय शाह तथा निमित्त प्रमुख प्रशासकीय अधिकृत राम अयोध्या शाहसँगै म कार्यक्रम सञ्चालक बख्तियार अलीलाई पनि बिदा दिनुहोस्। नमस्कार।